एउटा यस्तो क्यारेक्टर जो टेलिभिजनको स्क्रिनमा हप्ताको एकपटक देखिन्थ्यो, त्यो बिस्तारै दर्शकहरूको खुसी हुने कारण बन्यो, बिस्तारै फिल्मको पर्दामा देखिन थाल्यो। त्यहाँ पनि फाटाफुट्टा आएर हँसाउने काम गर्यो अनि अहिले आएर फिल्म इन्डस्ट्रीकै सबैभन्दा धेरै पारिश्रमिक लिएर सोलो फिल्म खेल्ने हिरोको रूपमा इस्टाब्लिस भयो। त्यो क्यारेक्टरको नाम हो माग्ने बुढा अनि उनै माग्ने बुढाको सोलो फिल्मको नाम हो माग्ने राजा, जुन भाद्र 6 गतेदेखिबाट हलहरूमा रिलिज हुँदैछ। माग्ने राजाको ट्रेलर रिलिज भएको छ र पहिलो कुरा फिल्मको ट्रेलर एकदमै इन्टरटेनिङ रहेको छ। एक त हामीलाई यो क्यारेक्टर आफ्नै टोल छिमेकको मान्छे जस्तो लाग्छ, त्यसले गर्दा पनि उसले बोलेको हरेक डायलगहरू हामीलाई ओभर the top लाग्दैन अनि सजिलै कनेक्ट पनि गर्न सक्दछौँ। नियमअनुसारको ट्रेलर स्टार्ट हुन्छ जहाँ केदार घिमिरे यानि कि माग्ने बुढालाई घोडामा चढेर पैसा बाँड्दै गरेको देख्न सकिन्छ। माग्ने राजा फिल्ममा केदार घिमिरे बाहेक विल्सन विक्रम राई अनि फिमेल लिड रोलमा वर्षा शिवकोटीलाई देख्न सकिन्छ। मेजोरिटी अफ ट्रेलरमा माग्ने राजाको केही पन्च लाइन अनि फिल्मको जेनरल सेटअपमा बेस रहेको छ। कुनै पनि स्टोरीको कन्सेप्ट ट्रेलरले स्पोइल गरेको छैन र यो एउटा ट्रेलरको राम्रो पक्ष पनि हो। कुनै पनि कथाको पार्ट नदेखाइकन दर्शकमा फिल्मप्रति इन्ट्रेस्ट जगाउनु पनि फिल्मको एउटा राम्रो पार्ट हो। यो एउटा सोसियल कमेडी फिल्म हो जसले मिडल क्लास मानिसको दुःख अनि उसले डे टु डे लाइफमा गर्नुपर्ने स्ट्रगलहरूको बारेमा देखाउँछ भने समाजकै ठुला बनाउँदाहरूसँग उसको टसललाई पनि देखाउन खोजेको छ। फिल्मको मेकिङ ग्रान्ड रहेको देख्न सकिन्छ। यसले जुन लेभलको स्टोरी भन्न खोजेको छ, जसरी यसले सिनहरूलाई क्याप्चर गरिएको छ, त्यो हेर्दै गर्दा राम्रो पैसा खर्च गरेको जस्तो देखिन्छ। Kedar Ghimire as main lead अनि फिल्मको टाइटल कम्प्लिटली जस्टिफाई पनि गर्दछ। अब कुरा रह्यो यसको एक्चुअल स्टोरी कस्तो छ। If story अनि क्यारेक्टरको कम्बिनेसन राम्रो रह्यो भने यसले नेपाली फिल्म इन्डस्ट्रीमा अर्को माइलस्टोन क्रिएट गर्न सक्छ जस्तो लागेको छ, किनभने सोसियल कमेडी फिल्मले राम्रो बिजनेस गरेको रेकर्डहरू छ, चाहे त्यो छक्का पन्जा सिरिज हो अथवा अन्य कुनै किन नहोस्। माग्ने राजाको क्यानभास ठुलो छ र यसको चर्चा पनि राम्रो भइरहेको छ। Kedar Ghimire as a main lead अनि उनले लिएको 50 लाखले गर्दा पनि यो फिल्म एकदमै चर्चामा रहेको छ। ट्रेलरको कलर ग्रेडिङ राम्रो रहेको छ। यस्तो नयाँ क्यानभास सेट गरेको भने होइन, यसले पनि छक्का पन्जा सिरिज जस्तै गरी यसले कलर प्यालेटलाई पनि युज गरेको छ। ट्रेलरले पारस शाहको हेलमेट नलगाई बाइक चलाएको कन्ट्रोभर्सियल स्टन्टलाई पनि व्यङ्ग्य गर्न खोजेको देख्न सकिन्छ।
रोक रोक रोक, खै हेलमेट?
राजाले हेलमेट लाउँछ, राजाले श्रीपेश लाउँछ।
टोल टोलमा राजा, गल्ली गल्लीमा राजा, राजा होस् भने।
ट्रेलर हेर्दै गर्दा फिल्म राम्रो हुन्छ जस्तो लागेको छ, तर यसले अडियन्सहरूमा कस्तो इम्प्याक्ट गर्न सक्छ र यसले 50 लाख बराबर वा त्योभन्दा धेरै पैसा कमाउन सक्छ कि सक्दैन भन्ने कुरा यसको कन्टेन्ट यानि कि कथा अनि यसको स्टोरी टेलिङले निर्धारण गर्दछ। त्यसको लागि भने हामीले भाद्र 6 सम्म कुर्नै पर्ने हुन्छ। अहिलेलाई भने यो फिल्मको टिमलाई शुभकामना भन्दै ट्रेलरलाई 3 स्टार आउट अफ 5 दिन चाहन्छु। अन्तिमको एउटा सिनमा वर्षा शिवकोटीलाई पनि देख्न सकिन्छ र पर्टिकुलर त्यो सिनमा माग्ने राजाको गेटअप भिन्न खालको रहेको छ। त्यसले पनि स्टोरीमा प्लट ट्विस्ट कस्तो होला भन्ने एउटा कौतूहलता जगाएको छ। अब यो फिल्मको बारेमा त डिटेल रूपमा हामीले फिल्म हेरिसकेपछि नै गर्न सक्दछौँ। तपाईँलाई ट्रेलर कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई पनि लाइक गरिदिनुहोला। अर्को भिडियोमा हामी भेट्ने नै छौँ। जय नेपाल, जय नेपाली सिनेमा।